नमस्कार, म अर्जुन ज्ञवाली। एउटा गुप्तचरीको लो लेभलबाट आएको एउटा चिनिया अवधारणालाई यहाँ एउटै तब्काबाट त्यसलाई सनसनीपूर्ण र त्यसलाई एकदम बढाइ चढाइ गर्न खोजिएको छ। मैले जुन खालका पात्र र प्रवृत्तिहरूले यस विषयलाई बढी के भन्दा त्यो जुन धारणा आयो, त्यो जुन लेभलबाट आयो अथवा त्यो जस्तो लेभलको मिडिया मार्फत आयो, यसलाई बढाइ चढाइ एउटै केन्द्रका मान्छेले गरिरहेछ हैन। त्यसले गर्दा त्यो उनीहरूले जुन रूपमा यसलाई प्रस्तुत गर्न खोजेका छन् त्यस्तो मैले अहिले यो यस विषयमा मैले हेरिरहेको छु र यो मैले बुझ्दै पनि छु। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन हैन। किनभने जस्तो यहाँ यो तिब्बत सम्बन्धी अर्थात् स्वतन्त्र तिब्बत सम्बन्धी गतिविधि नयाँ चाहिँ होइन, यो नयाँ होइन। यो अब जति बेला दलाई लामा भारत निर्वासित हुनुभयो त्यो समयदेखिकै नेपाल सीमा क्षेत्र रहेको पनि भयो। फेरि मुस्ताङ र मनाङ भनेको त स्वयं तिब्बती पठारसँग जोडिन्छ, त्यो समयदेखि नै छ हैन। जस्तो अब खम्पा घटनादेखि लिएर जस्तो राजा को समयमा पनि उहाँले जस्तो दलाई लामाको कार्यालय चीनको प्रेसर पछि उहाँले लाजिमपाटको दलाई लामाको कार्यालय उहाँले बन्द नै गरिदिनु भएको थियो त्यति बेला, जो पछि अब 62-63 पछि खुल्यो। अब यो किन तपाईँ भन्नुहुन्छ भने जस्तो नेपालको माओवादी मुभमेन्ट पनि के हो भन्दा तिब्बत विरोधी नै हो। तपाईँले अर्फान्स अफ the cold वारलाई हेर्नुभयो भने जन केनेथ न्याउसको अर्फान्स अफ the cold war त्यो पुस्तक तपाईँले हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा पाउनुहुन्छ। जस्तो नेपालको भारत केन्द्रित रहेर चलाइएको सीमापार माओवादी आतङ्कवाद स्वयं आफैमा तिब्बत विरोधी थियो है। त्यो तिब्बतै केन्द्रित गरेर उनीहरूले माओकै आवरणमा चलाए। अब त्यो त उनीहरूले देखिरहेका थिए हैन। जस्तो त्यो मुभमेन्टलाई अर्थात् त्यो नेतृत्वलाई उनीहरूले ग्रहण त गरे आखिर चिनियाहरूले। जस्तो तपाईँले हेर्नुहुन्छ भने जस्तो चिनियाहरूको मैले क्यारेक्टर तपाईँहरूलाई भनेको, जस्तो तिनै माओवादी नेताहरू जति बेला अब उनीहरूले विद्रोह भन्छन्, जति बेला उनीहरू हिंसामा थिए, जस्तो नेपालमा त्यति बेला वार्ता जस्तो पहिलो वार्ताकालमा कृष्णबहादुर महराको नेतृत्वमा आयो, मलाई लाग्छ दोस्रो वार्ताकालमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा आयो। उनीहरूले त्यो दुवै पटक चिनियाहरूसँग सम्पर्क गर्न खोजे। सम्पर्क गर्न खोज्दाखेरि चिनियाहरूले सम्पर्क गरेनन्। उनीहरूले के भन्यो भने बरु माओको नाम हटाइदिनुहोस्। चिनिया दूतावासको सामान्य कर्मचारीले पनि सम्पर्क राखेन माओवादी वार्ता टोलीसँग। त्यति बेलाको तपाईँले जुन घटनाक्रमको हेर्नुहुन्छ भने होइन, उनीहरू जब अब शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आइसकेपछि उसले सम्बन्ध राखे, सम्बन्ध बनायो भनेपछि त्यो माओवादी मुभमेन्ट त के भन्दा का सबै एजेन्डाहरू स्वतन्त्र तिब्बतसँग जोडिएका थिए। तथापि त्यसको नाम कम्युनिस्ट थियो, ब्यानर चाहिँ तपाईँको चाहिँ माओवाद थियो होइन, तर एजेन्डाहरू पूर्णत तिब्बत मुभमेन्टसँग जोडिएका एजेन्डाहरू थिए होइन। त्यसो त्यसलाई उसले ग्रहण गर्यो होइन। अब ग्रहण चाहिँ नगरेको त होइन। भनेपछि अब यहाँका गुम्बाहरूमा तपाईँको के भन्दा तिब्बत सम्बन्धी गतिविधि भएको कुरा पनि चीनले नदेखेको कुरा त होइन, उसले चाहिँ के भन्दा देखेकै हो। भनिसकेपछि यो अहिले अर्थात् यो यति बेला जति बेला चिनिया राजदूतको अब नयाँ राजदूतको आगमनको पूर्व सन्ध्यामा यो फालिएको छ। यो यहाँनिर बुझ्नुहोस् है, यो नयाँ राजदूत आगमनको पूर्व सन्ध्यामा यो किन फालियो भन्दा अब यसलाई देखाएर उसको के भन्दा मूल तपाईँको चाहिँ जस्तो चिनियाहरूको तपाईँको चाहिँ के छ भन्दा उनीहरूको के हो भन्दा त्यही पुरानो नीति, तपाईँको बिरालाले ढोके जस्तो ढोक्ने र जो आउँछ त्यसलाई पक्राउने, त्यो पक्राउन सहज होस् भन्ने किसिमले फालेको हो। यो बुझिराख्नु होला तपाईँ। किन जस्तो यो अब फालिदिएपछि सनसनी मचाइदिएपछि या के के हो भन्ने गराइदिएपछि अब जो नयाँ आउँछ नि त्यो नयाँलाई त्यही हिजोको तपाईँको चाहिँ जसरी उनीहरूले चाहिँ के भन्दा जस्तो माओवादीहरूलाई पक्रे, जस्तो पछिल्लो उनीहरू के भन्दा कङ्ग्रेसैमा पनि अब यत्रो सञ्जाल चाहिँ उनीहरूले चाहिँ के भन्दा उनीहरू चाहिँ पसिसकेका रहेछन्। यो त अहिले पो बुझिँदैछ होइन। मैले त यो अहिले गगन थापाले टिकट के भन्दा जुन रूपमा बाँडे, अब कतिपय जस्तो जित्ने खालको क्यान्डिडेटलाई पनि दिएनन् उनले। जस्तो काभ्रेमा कान्छालामा जित्ने खालको क्यान्डिडेट हो, सिन्धुपाल्चोकमा तपाईँको मोहनबहादुर बस्ने जित्ने खालको क्यान्डिडेट, जस्तो ओखलढुङ्गाको रामरी खतिवडा जित्ने खालको क्यान्डिडेट। अब के रहेछन् भन्दा यी सबै चिनियाहरूसँग जोडेर पैसा चाहिँ आफ्नो सेन्टरमा पुर्याउने रहेछन्। त्यो भएर अब गगन थापालाई उनीहरूले ल्याइसकेपछि सबै कट गरे होइन। भनेपछि उनीहरू के भन्दा त्यो तहसम्म रहेछन् नि त। त्यसले यो फालिएको के हो भन्दा नयाँ आउनेमा पनि तपाईँको चाहिँ यही मोडालिटी के भन्दा लागू गर्न सहज होस् भनेर, यो अरू केही पनि होइन। यो धेरै चाहिँ तपाईँको चाहिँ यसबाट धेरै अपेक्षा तपाईँको चाहिँ नगर्नुहोस् होइन। त्यसले यो बाहिर जुन रूपमा सनसनीपूर्ण रूपमा यो बनाउन खोजिएको छ त्यस्तो चाहिँ होइन। तर अब सङ्कट चाहिँ आयो, फेरि यो सङ्कट नयाँ होइन। जस्तो पञ्चायतकालमा पनि यो आएको थियो होइन। जस्तो पञ्चायतकालमा यो आयो, तपाईँको त्यो मानवाधिकार सङ्गठनको पूर्व अध्यक्ष महामुनीश्वर आचार्यजीले सम्पादन गर्नुभएको त्यति बेलाको बागमती अञ्चल अञ्चलाधीश तेजबहादुर प्रसाई। अब पञ्चायतकालमा के थियो भने बागमती भनेको राजधानी भएको अञ्चल, त्यो भएर बागमती अञ्चलको अञ्चलाधीश भनेको एकदम पावरफुल मानिन्थ्यो होइन, एकदम शक्तिशाली मान्छे हुन्थ्यो बागमतीको अञ्चलाधीश। त्यो भृकुटी मण्डपमा जुन घटना घट्यो, चिनिया स्टल त्यहाँ राखेको अवस्थामा माओको तस्बिरमा तपाईँको के भन्दा लात्ती प्रहार गर्नेदेखि लिएर सूर्यबहादुर थापा त्यति बेला प्रधानमन्त्री, त्यो लात्ती माओको फोटोलाई लात्तीले हान्ने अथवा त्यो च्याचुत पार्ने अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल होइन, यो तहलाई समेत स्वीकारेको चिनिया हो होइन। त्यसपछि त्यति बेलाको राजदूतले एकदम आपत्ति जनाइसकेपछि त्यो सूर्यबहादुरको सरकार राजा महेन्द्रले अपदस्थ गरेर कीर्तिनिधि विष्टको नेतृत्वमा सरकार बनेको छ त्यो समयमा होइन, कीर्तिबाबुको सरकार बनेको छ त्यो जति बेला भृकुटी मण्डप घटना भएको थियो। यो पञ्चायतकालको घटना, किनभने अब स्वयं त्यति बेलाको बागमती अञ्चलाधीशको आत्मकथा आइसकेपछि त्योभन्दा अथेन्टिक त अरू त हुँदैन होइन। भनेपछि उनीहरूको तपाईँको के भन्दा जस्तो जो आउँछ त्यसलाई ग्रहण गर्छ होइन, त्यही नै तपाईँको अहिले देखिएको छ। त्यसैले यहाँ जसरी यो अहिले प्रोपागन्डा एकदम ठुलो गर्न खोजिएको छ, मानौ कि तपाईँको चाहिँ अब चीन युक्रेनमा जसरी युक्रेनमा रुस प्रस्तुत भयो त्यो किसिमले आउँदैछ भन्ने किसिमले त्यो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने मैले यो नजिकबाट हेरेको हुनाले अब यस विषयमा मैले अरू धेरै कुराहरू खोलेको म त्यतातर्फ गइनँ, योभन्दा अगाडि बोलेका कुराहरूमा होइन, त्यो चाहिँ लाग्दैन। र अर्को तपाईँले के बुझ्नुहोस् भने जो यहाँका प्रत्येक गुम्बाहरू छन्, अब त्यहाँ दलाई लामा, त्यहाँ चिनियाहरूका पनि छन् सँगसँगै होइन। त्यहाँ तपाईँले के नमान्नुहोस् भने त्यो गुम्बामा चिनियाहरूको आफ्नो तपाईँको के भन्दा उनीहरूले सूचनाको लागि राखेका छैनन् भन्ने कुरा होइन। प्रत्येक गुम्बामा चिनियाहरूले सूचनाको लागि राखेका छन् होइन। उनीहरूले त्यहीँकै मान्छे प्रयोग गर्छन्, जस्तो दलाई लामा क्याम्पकै मान्छे प्रयोग गर्छन्। जस्तो अहिले नेपालमा तपाईँले के मैले नाम नल्याउँ, धेरै पत्रकारहरू छन् चिनिया दूतावाससँग जोडिएकाहरू। अझ यो सबभन्दा बढी तपाईँको के भन्दा वामपन्थी ब्यानरकै छन्, कतिपय बुद्धिजीवी पनि छन् होइन। त्यो सबै तपाईँको के छ भन्दा तिनतिर जोडिएका छन्, जङ्गी अड्डासँग पनि जोडिएका छन्, अब वेस्टर्नसँग पनि जोडिएका छन्। किनभने उनीहरूलाई यो तपाईँको चिनियाहरूले किन राखिरहेको छ भन्दाखेरि सूचनाको लागि। जस्तो प्रत्येक तिब्बत मिसन अन्तर्गतका जति पनि गुम्बाहरू छन् त्यसमा चिनियाहरूको उपस्थिति छ होइन। अब तपाईँको चाहिँ के भन्दा जस्तो तिब्बत गतिविधि सम्बन्धी अर्थात् स्वतन्त्र तिब्बत सम्बन्धमा उनीहरूले लुकीछिपी त यहाँ त ऊ त गरिरहेछन्। त्यो कुरादेखि चिनियाहरू जानकारी नभएको चाहिँ होइन। तर यो यति बेला उनीहरूले दिएको किन भन्दा नयाँ चिनिया राजदूत यहाँ आइसकेपछि उनलाई सहज वातावरण बनाउनका निमित्त होइन, दबाब सिर्जना गर्नका निमित्त, जस्तो सहज वातावरण बनाउनका निमित्त यो चिनिया दूतावासको तपाईँको इन्टेलिजेन्स हेर्ने एउटा तब्काबाट यो आयो। यो गुप्तचर तब्काबाट आएको है, यो राजनीतिक तब्काबाट आएको होइन। त्यहाँको इन्टेलिजेन्स लेभलको एउटा तब्काले नयाँ राजदूत आउनुभन्दा पूर्व सन्ध्यामा त्यो सहज बनाउनका निमित्त फालेको रूपमा बुझ्नु होला। यो यसले त्यति धेरै ठुलो चाहिँ यो यहाँ भन्छ नि, अब यहाँ तपाईँको के भन्दा मानौ कि अब चीन के भन्दा चाहिँ जसरी युक्रेनमा रुस आयो युद्धकै घोषणा गरेर त्यो किसिमले चिनियाहरू आउँदैछन् भन्ने किसिमको यो जुन खालको प्रोपागन्डा यहाँ गरिएको छ त्यो चाहिँ होइन। किनभने चिनियाहरूले विगतको इतिहास हेर्ने हो भने पनि उनीहरूले सबै अमेरिकनकै मान्छे पक्रेका छन् होइन। आखिर तिब्बत मुभमेन्ट पनि के भने अमेरिकनसँग जोडिएको कुरा हो। सबै अमेरिकनका मान्छेहरू नै छन् उनीहरूसँग, पश्चिमाहरूकै मान्छेहरू छन्। त्यसले गर्दा यसलाई जुन रूपमा प्रोपागन्डा गर्न खोजिएको छ त्यो चाहिँ होइन है। अब नेपालको सन्दर्भमा तपाईँको अब चिनियाहरूको तपाईँको चाहिँ के भन्दा अहिलेको परिस्थिति के हो भने, विगतको र अहिलेको तपाईँको चाहिँ फरक के हो भने, विगतको अब नेतृत्व जस्तो उसले पक्ड्यो नि, जस्तो गिरिजाप्रसाद कोइरालाको छोरी पक्ड्यो ठ्याक्क, जस्तो गिरिजाप्रसाद कोइराला मार्फत कन्ट्रोल गर्यो होइन, जस्तो प्रचण्ड पक्ड्यो प्रचण्ड मार्फत कन्ट्रोल गर्यो, मान्छे त उनीहरूकै हो नि होइन। अब जस्तो अब पछिल्लो अहिले शेरबहादुर आर्जो नै पक्रिसकेका रहेछ होइन। अब शेरबहादुर आर्जो पक्रेको कुरा त यो अहिले आएर बल्ल बुझिँदैछ कङ्ग्रेसभित्र पनि होइन, पक्रिसकेका रहेछ। अब त्यहाँबाट किनभने त्यहाँ थियो त्यही कन्ट्रोल गर्यो होइन। उसले यो पछिल्लो पनि त्यही खोजेको हो। जस्तो अब स्वतन्त्र पार्टी आउँदा स्वतन्त्र पार्टीबाट कन्ट्रोल गर्ने अथवा अर्को आयो भने अर्कोबाट कन्ट्रोल गर्ने होइन, त्यो खोजिरहेको छ उसले। अब नयाँ र पुरानाले एउटा के कुरा ख्याल राख्न जरुरी छ भने होइन, किनभने यहाँ त ज्यानै गएको छ हामीले चिन चिन भन्दाखेरि, किन राजा वीरेन्द्रको पनि ज्यान गयो, तपाईँको के भन्दा मदन भण्डारीको पनि ज्यान गयो होइन। यो नयाँ पुराना दुवैले तपाईँहरू के भन्दा नीतिगत रूपमा प्रष्ट रूपमा जानुहोस् होइन। यो विषयमा तपाईँको के भन्दा राजा पनि क्लियर हुन जरुरी छ। यो माओ या लिउसाओचीकालीन चिन होइन र यो भरपर्दो होइन। जस्तो नेपालमा पश्चिमाहरूले एउटा कुरा के स्थापित गर्यो भने चीनसँग सम्बन्ध विस्तार गर्नेहरू सुरक्षित छैनन् भन्ने कुरा त उनीहरूले स्थापित गरे। यो नयाँहरूले पनि बुझिराख्नुहोस् है होइन, किनभने म के चाहन्छु भन्दा कोही पनि नमारियो होइन। जस्तो मदन भण्डारीको हत्या भयो, राजा वीरेन्द्रको हत्या भयो होइन, जस्तो सुशील कोइरालाकै हत्या भयो, कसैको पनि हत्या नहोस्, म राजनीतिक रूपमा यो चाहन्छु। योभन्दा फेरि कसैले यो यहाँ हामी कतामा त के छ भन्दा तपाईँको झन् के भन्दा कि देवताकरण गरिदिने कि तपाईँको दानवीकरण गरिदिने छ होइन। तथ्य कुरा गऱ्यो भने त नपच्ला फेरि होइन।
अब जस्तो हाम्रो विचार समूह के हो भन्दाखेरि चीनसँग सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ। जस्तो एमसीसी जस्तो प्रोग्राम यहाँ कार्यान्वयन गर्नु हुँदैन, किन हामीले धान्न सक्दैनौँ, हाम्रो भू राजनीतिले चाहिँ त्यो दिँदैन, जस्तो बिआरए हाम्रो पक्षमा छ भन्ने हो। तर चीन भर पर्ने मित्र चाहिँ होइन, यसमा एकदम सबै क्लियर हुनुहोस् है, होइन। त्यसले यो नयाँहरू पनि क्लियर हुनुहोस्, जस्तो गगनजीहरू पनि यसमा क्लियर। आखिर तपाईँहरू पश्चिमासँग हुनुहुन्छ, तपाईँहरू पनि जस्तो शेरबहादुरले किन कुटेका, अब पश्चिमाको पनि खाएका छन्, चाइनिजको पनि खाएका छन्, इन्डियनको पनि खाएका छन्, अनि जस्तो ओलीको पनि त्यही हो। जस्तो नयाँ नेतृत्वले के त ऊ क्लियर होस् भने भूराजनीतिक शक्ति सन्तुलन कायम गर्नुपर्छ। तर यो तपाईँहरू नयाँ आउनेहरू, अब पुराना त प्रयोग भएका भए, यो पैसा खाएर प्रयोग चाहिँ नहुनु होला कसैको पनि, त्यसले समाप्त गर्छ। किनभने कहिले पनि चिनियाहरूले नेतृत्वको संरक्षण गरेको छैन र नेपालमा उनीहरूले अब इन्डो पश्चिमाले के स्थापित गर्यो भने चीनसँग सम्बन्ध राख्नेहरू राजनीतिक रूपमा सुरक्षित छैनन् भन्ने कुरा त उनीहरूले स्थापित गरे नि। दुईटा हार्ड पावर प्रयोग गरे होइन, जस्तो विद्याजीको सदस्यता नै रोकिदिए, कृष्णबहादुर महराको राजनीति नै सकियो होइन। आखिर कृष्णबहादुर महरा पनि तपाईँको के भन्दा शिकार भएको त उहाँ सभामुख हुँदा एमसिसी टेबल गर्नु भएन, उहाँले चिनियासँग चाहिँ के भन्दा सम्बन्ध विस्तार गर्दाखेरि शिकार हुनुभयो होइन। अब किन भन्दा पश्चिमा सेन्टरबाट उहाँहरूको उदय भएको थियो। अब तपाईँको चाहिँ उत्तरतर्फ उहाँहरूको ढल्काइ हुँदाखेरि जुन सेन्टरले तयार गरेको थियो त्यो सेन्टरले प्रहार गर्यो भनेपछि त अब जसले फेरि उहाँहरूलाई लबिङ गर्यो उसले त्यो जगाउनु पनि सक्नु पर्दैन। त्यस चिनिया किन बेइमानी हुन् भने जब कृष्णबहादुर महरामाथि प्रहार भएपछि उनीहरूले वर्षमान पुनलाई ठ्याक्कै पक्रे, जबकि वर्षमान पुन भनेको ककसमा बसेको मान्छे होइन। ककस भनेको तपाईँको चाहिँ अब आफै हुन् त्यो जातिवादी, तपाईँको यो जो पहिलो संविधान सभामा उनीहरूले जातिवादी तपाईँको चाहिँ एउटा सङ्गठन बनाए संविधान सभाभित्र, जो ककस भन्ने थियो, जसमा सुभाष नेम्बाङदेखि पृथ्वी सुब्बा गुरुङदेखि वर्षमान पुनदेखि यो पङ्क्ति थियो। जब कृष्णबहादुर महरा तपाईँको चाहिँ यहाँ शिकार बनाइयो, वर्षमान पक्रियो, अब छोडिदियो उसले महरालाई, किनभने अब त्यस्तै उनीहरूको भनेको उपयोग मात्रै हो कि चिनियाहरूको। यो कुरा आम साथीहरूले बुझ्नुहोस् है, किनभने भोलि अरू पनि यसरी सिद्धिन सक्छ। त्यसको क्लियर गर्नुहोस् क्या पोलिटिक्स गर्दाखेरि होइन। अब यो भन्दा होइन, यो किन चिनियाहरूको यो किसिमको प्रवृत्तिलाई किन उजागर गरिदिनु पर्ने भयो भन्दा अब यहाँ तपाईँको चाहिँ के भन्दा उसले फेरि केही गर्नु नपर्ने होइन, जस्तो चिनियाहरूले केही पनि गर्नु नपर्ने, उसको चाहिँ गरिदिनु पर्ने, उसको इन्ट्रेस्ट अब तपाईँले चाहिँ के भन्दा फुलफिल गरिदिनु पर्ने हो, उसले केही पनि गर्नु नपर्ने, उसले संरक्षण पनि गर्नु नपर्ने क्या होइन। मैले भने तपाईँको हार्ड पावर मदन भण्डारी र वीरेन्द्रको त पुरानो कुरा भयो, तपाईँ माओवादीकै हेर्नुहोस् सबै सकिए, जस्तो कृष्णबहादुर महरालाई सिद्ध्याइयो, अरू कारणले सिद्ध्याइएको होइन नि, होइन, चिनसँगकै सम्बन्धको कारण के भन्दा चाहिँ सिद्ध्याइयो। जस्तो विद्या भण्डारीको सदस्यता नै ब्लक गरियो होइन, त्यो चिनसँगकै सम्बन्धको कारण हो नि, अरू कारणले त अब विद्याजीको त्यहाँ रोक्नुपर्ने कुरा त केही पनि छैन नि होइन। अब विद्याजीको सदस्यता रोकिसकेपछि चिनीहरू कहाँ पुग्यो भने त फेरि ओली बोक्न पुग्यो क्या। एसियो सम्मेलनको पूर्व सन्ध्यासम्म आइपुग्दा होइन उनीहरू त्यहाँनिर पुगिसक्यो, अब छोड्यो होइन। त्यसले यो उनीहरूको एकदमै खराब प्रवृत्ति हो। संसारमा अन्यत्र के छ अन्यत्र हेर्नुहोस्, नेपालको सन्दर्भमा यो पुरानो नेतृत्वले पनि यो कुरा एकदम राम्रो गरी ग्रहण गर्नुहोस् र नयाँले पनि ग्रहण गर्नुहोस्। त्यसकारण यो अहिले जो यो प्रोपागन्डा ल्याएका छन्, अब त्यो तपाईँको इन्टेलिजेन्समा काम गरेको त के भन्दा उनीहरूले चाहिँ दाल भातको लागि गरेका छन् होइन। आखिर अब त्यो दलाल भनेको त इन्डियनसँग जोडिया भए पनि दलाल हो, चाइनिजसँग जोडिया भए पनि दलालै हो नि त। अमेरिकन युथ काउन्सिलको दलाल हो नि, अब तपाईँको चाहिँ के भन्दा चिनियासँग जोडिएर त्यो धन्दा गरेको दलाल नहुने भन्ने त होइन। दलाल त जसको भए पनि दलाल हो नि होइन, चिनियाहरूको भए पनि दलाल हो। राजनीतिक सम्बन्ध एउटा हुन्छ, इन्टेलिजेन्सी मिसनमा जोडिएको त जोसँगै जोडिएको भए पनि त दलाल हो। राजनीतिक सम्बन्ध त्यो हुन्छ कूटनीतिमा, तपाईँको जुन के भन्दा त्यो सम्बन्ध भनेको स्वाभाविक हो संसारमा, होइन? त्यो अमेरिकनसँग पनि हुन्छ, त्यो युरोपियनसँग पनि होला, त्यो चिनियासँग पनि होला, भारतीयसँग पनि होला। तर गुप्तचरी तहको जो सम्बन्ध छ होइन, त्यो भनेको त दलाल हो होइन। जस्तो यो खालको तपाईँको झन् के भन्दा अब विचार सम्प्रेषण गरेर जो नेपालीलाई लोभी भनिएको छ त्यो दलालै हो नि होइन। जस्तो इन्डियन तपाईँको चाहिँ एजेन्ट दलाल हुने र चिनिया इन्टेलिजेन्सीको काम गर्ने एजेन्ट दलाल नहुने भन्ने त होइन नि त, होइन? अथवा तपाईँको चाहिँ कुनै बङ्गलादेश पाकिस्तानी इन्टेलिजेन्सको काम गर्ने दलाल नहुने भन्ने त होइन। राजनीतिक तहको सम्बन्ध फरक होइन, जस्तो पोलिटिकली तपाईँको सम्बन्ध चाहिँ फरक होइन। त्यसले यो मैले देखिरहेको है, मैले यो कहाँ लैजान खोजेको छ भन्ने कुरा मैले एकदम हेरिरहेको छु। यो कहाँनिर भन्दा अब यो त्यही हिजोको ट्रेन्ड, जस्तो मदन भण्डारी मारिसकेपछि उनीहरूले गिरिजाप्रसादको छोरी बोक्न थाले होइन, अनि के भन्दा कोइरालासम्म पुग्यो, किनभने पावरमा गिरिजाप्रसाद कोइराला। त्यसपछि तपाईँको के भन्दा अब गिरिजाप्रसाद कोइरालाको पावर सकियो प्रचण्ड आउँदाखेरि, उनका वरिपरिका बोक्न थाले, त्यहाँसम्म उनीहरू चाहिँ पुगे होइन। त्यसपछि को आउँछ त्यसलाई त्यसको चाहिँ नजिक पुग्ने र अनि त्यस मार्फत के भन्दा आफ्नो कुरालाई उनीहरूले चाहिँ अगाडि लैजाने, त्यो नीति अन्तर्गतै उनीहरूले यो फालेका हुन्। किनभने अब नयाँ आउनेलाई यो देखाएर होइन, जस्तो नयाँ आउनेलाई यो देखाएर काम गर्न सहज होस् भन्नका निमित्त फालेको हो यो, यसरी बुझ्नुहोस् है होइन। यहाँ के के न अब तपाईँको चाहिँ हुन्छ भन्ने किसिमले चाहिँ त्यो चाहिँ अब यसका निमित्त उनीहरूले त्यस्तै हो, त्यहाँ जोडिएको तपाईँको जुन लो लेभलका मान्छेहरू चाहिँ प्रयोग गर्ने हो, त्यो प्रयोगको सन्दर्भमा उनीहरू आए। त्यसले पुराना या नयाँ नेतृत्वले यो हेर्दाखेरि धेरै चाहिँ नलहसिनु होला होइन, धेरै तपाईँको के भन्दा चिनिया चिनिया भनेर नीतिगत रूपमा हेर्नुहोस्, असंलग्न परराष्ट्र नीतिको रूपमा एक चीन नीतिको रूपमा हामी रहनुपर्छ, त्यो एउटा कुरा छ होइन। हामीले एक चीन नीतिलाई के भन्दा स्वीकार्नुपर्छ, रहनुपर्छ। असंलग्न परराष्ट्र नीतिको हाम्रो जो मार्गदर्शन छ हामी त्यसमै रहनुपर्छ। अब तपाईँको छिमेक हामीले चेन्ज गर्न सक्दैनौँ, उत्तर दक्षिण अब त्यो तपाईँको चाहिँ के भन्दा जस्तो सुकै छिमेक भए पनि सम्बन्ध सहज बनाउनु पर्छ विविध अन्तर्विरोधका बिच। तर बढी लहसिने चाहिँ नगर्नु होला। बढी लहसिने तपाईँको प्रयत्न हुँदा महरा बनाइदिन्छन् होइन, यो त देखिएको छ नि होइन। त्यसपछि अब तपाईँको चाहिँ मदनजीको पनि अब ती तपाईँहरूले देखिहाल्नु भएको छ होइन, वीरेन्द्रै सुरक्षित रहनु भयो। त्यसकारण यो इतिहासबाट पाठ सिकेर होइन अबको नेतृत्वले त्यही किसिमको, किनभने एउटा तपाईँको के भन्दा राष्ट्रिय नीतिका आधारमा मात्र सम्बन्ध राख्नुपर्छ कि त्योभन्दा बाहिरबाट सम्बन्ध राख्नु हुँदैन होइन। मैले यहाँ देखेको छु, यहाँ अब यो त्रिबल छन् यहाँका त पत्रकार हो, ती पनि कुनै दिन तपाईँको चाहिँ के भन्दा तिनको इहलीला समाप्त गरिदियो भने अचम्म चाहिँ नमान्नु होला। अब एउटा क्षेत्रमा खाएको छैन होइन, यहाँको तपाईँको चाहिँ मिडियाकर्मीको पनि त छ, तिनतिरको खाएको छ होइन। अब भनिसकेपछि त्यो तिनतिरको ब्यालेन्स मिलाउन सकेन भने त के भन्दा जान्छ, ब्यालेन्स मिलाउन सकेन भने त्यस्ता पात्रहरू के हुन्छन्, जान्छ होइन। त्यसले एजेन्डागत आधारमा मात्रै हेर्नुहोस् होइन, एजेन्डागत आधारमा मात्रै हेर्नुहोस्, धेरै भर चाहिँ नपर्नुहोस् होइन। त्यसले यो यहाँ अहिले जो प्रोपगन्डा गरिएको छ यिनीहरूले प्रोपगन्डा अब तपाईँको चाहिँ गरेको जस्तो होइन। अब जो यो पछिल्लो तपाईँको जुन भिक्षुको कुरा आयो, जो जनवरी 29 को सम्भवतः यो अब त्यति जुन किसिमले बाहिर अब यो प्रोपगन्डा गरियो, अब यस खालका भिक्षुहरू त योभन्दा पहिला पनि आएका थिए। यहाँ दलाई लामा नै आएको त होइन नि त। दलाई लामाको जस्तो उहाँ अब निर्वासित सरकारको मन्त्री भन्ने त यहाँ आयो बाहिर आउँदाखेरि होइन, दलाई लामा नै तपाईँको जुन के भन्दा आएको त होइन। जस्तो योभन्दा पहिला पनि उनीहरूले कोसिस त गरे हुन्, जस्तो त्यति बेला के ल्याएको थियो भन्दा लुम्बिनीमा नोबेल पुरस्कार विजेताहरूको एउटा सम्मेलन गर्ने भनेर ल्याए। जति बेला मुख्यमन्त्री दिल्ली चौधरी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट, जो आरजूको एकदम नजिक हुनुहुन्थ्यो होइन, लुम्बिनीको मुख्यमन्त्री दिल्ली चौधरी रहेको अवस्थामा आयो। अब आइसकेपछि त्यो के रहेछ भन्दा दलाई लामालाई ल्याउने तपाईँको जुन योजना रहेछ उनीहरूको लुम्बिनीमा, जस्तो त्यो जस्तो विश्वप्रकाशहरूले त्यो बढी प्रचारात्मक रूपमा लगाएका थिए नोबेल पुरस्कार विजेताहरूको सम्मेलन भनेको। अब नोबेल पुरस्कार विजेता त दलाई लामा पनि भयो, त्यो बहानामा उनीहरूले दलाई लामालाई लुम्बिनीमा ल्याउनु खोजेको कुरा, त्यो कुरा पछि चिनियाहरूले अब थाहा पाइसकेपछि उनीहरूले त्यो त्यसपछि सरकारै चेन्ज भयो, सम्भवतः त्यो सरकार चेन्ज भयो, अर्को सरकार आयो, प्रचण्ड प्रधानमन्त्री बने। अब त्यो कार्यक्रम पनि जस्तो नोबेल पुरस्कार विजेताको नाममा दलाई लामा ल्याउने कार्यक्रम पनि रोकियो। भनिसकेपछि अब यो तपाईँको अहिलेको घटना तपाईँको के हो भन्दा जस्तो तिब्बती निर्वाचित सरकारको मन्त्री भन्ने कुरा आयो यहाँ। अब यो लेभलका तपाईँको चाहिँ कार्यक्रमहरू मैले यसो तपाईँको चाहिँ यो बौद्ध धर्मगुरुहरूसँगै बुझ्दाखेरि यो त के भन्दा पहिल्यैदेखि यस्ता कार्यक्रमहरू त भइरहेका छन्, यस्ता कार्यक्रमहरू यस्ता प्रशिक्षणहरू अब यो त पहिले भइरहेका छन्। त्यसले यो बाहिर यो कसरी आयो त्यो कुरा त अब हामीले बुझ्ने कुरा भएन, तर बाहिर प्रचार गरे जस्तो होइन। जस्तो यहाँ सबै दलाई लामासँग जोडिएका बौद्ध भिक्षुहरू त छैनन् नि त, त्योभन्दा अलग पनि त छन् नि होइन। त्यसले यहाँ फेरि तपाईँको के भन्दा गेरु वस्त्र लगाएको सबैलाई हामीले दलाई लामासँग जोडिएको देख्यौँ भने त गलत हुन्छ होइन। यहीँकै तपाईँको के भन्दा नेपाली बौद्ध भिक्षुहरू पनि होइन, अब जस्तो तिब्बती मूलका बौद्ध भिक्षुहरू काहीँ न काहीँ जोडिएका होलान्, अब त्यो एउटा पार्ट रह्यो। जस्तो नेपालका बौद्ध भिक्षुहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई पनि त यसै क्षेत्रमा लामो समय लगानी आफ्नो आध्यात्मिक जीवन व्यतीत गर्नुभएका भिक्षुहरूले त अब यो कुरा त बुझ्नु भएको छ। उहाँहरू त्यो जस्तो दलाई लामासँग जोडिएको संरचनासँग अलग रहे पनि उहाँहरूले चाहिँ यो कुरा त बुझ्नु भएको छ होइन। भन्दा अब यो खालको त पहिला पनि चलाइरहेछन् उहाँहरूले भन्नुहुन्छ होइन, पहिल्यैदेखि अब चलाइरहेछन्, खुल्ला रूपमा चलाइरहेका छन्, गुम्बाभित्र अब त्यो चलिरहेको छ होइन। अब यस्तो अभिव्यक्ति त उनीहरूले त्यति बेला त दिएका थिएनन्, त्यसैले फेरि यो अभिव्यक्तिबाट चिनियाहरू जानकार नभएको त होइन। भनिसकेपछि यो कहाँनिर आयो भने यसलाई देखाएर तपाईँको झन् के भन्दा नयाँसँग अब किन नयाँ कस्तो भइदियो भन्दा अब अहिले चाइनिजहरूको नयाँ सङ्कट कस्तो भइदियो भन्दा जस्तो पुरानासँग उनीहरूलाई सहज थियो। अब पुरानासँग किन सहज थियो भन्दाखेरि उनी एक वा अर्को कनेक्सनमा थिए चिनियाहरू। नयाँ तपाईँको अहिले आइदिएको कस्तो भयो भन्दा सबै अमेरिकन युथ काउन्सिलसँग जोडिएका भए। यिनीहरूको के छ भन्दाखेरि त्यो पुरानो कनेक्सन छैन होइन। पुरानो जस्तो पुरानाको पार्टीगत आदि इत्यादि भने अब पुराना पार्टीहरू भयो नि त, त्यसले काहीँ न काहीँ त्यो एउटा कनेक्सन भयो, त्यो जस्तो त्यसले उनीहरूलाई त्यो माध्यमबाट जान पनि सहज भयो। नयाँमा त त्यो छैन नि त होइन। जस्तो अब गगनजीहरूमा त त्यो छैन, विश्वप्रकाशहरूमा त त्यो छैन, जस्तो कङ्ग्रेसभित्र आएकोमा होइन। अब तपाईँको जुन यो नयाँमा ऊ जानका निमित्त यो बुझिराख्नुहोस् है होइन, नयाँमा ऊ जानका निमित्त त्यो दबाब सिर्जना गर्नलाई यो ल्याइएको, त्योभन्दा माथि चाहिँ होइन, होइन, त्योभन्दा माथि होइन। तर अब चिनियाहरूको यो नीतिले चाहिँ काम चाहिँ गर्दैन। तपाईँहरूले चाहिँ यो बुझिराख्नु। तपाईँहरूको यो विषयमा किन हामीले पनि सार्वजनिक गरिदिनु पर्यो तपाईँहरूको यो दोहोरो भूमिकाको भने, तपाईँहरू बढी स्वार्थी हुनुभयो र आफ्नो मात्रै हेर्नुभयो होइन। किन हामी यस्तो जटिल त्रिपक्षीय भूराजनीतिक चक्रव्यूहमा छौँ र हामी यति जटिल परिस्थितिमा छौँ। यो स्थितिमा नेपालको नेसनलिस्ट लिडर जब आउँछ, जब नेतृत्व उसले लिन्छ, जब ऊ सत्तामा जान्छ, त्यति बेला उसले एउटा शक्ति राष्ट्रको ब्यालेन्सको निमित्त उत्तरी छिमेकीलाई हेर्छ र केही गर्न खोज्छ। त्यति बेला कि ऊ भौतिक रूपमा सकिएको छ कि उसको राजनीतिक हत्या गरिएको छ। जस्तो कृष्णबहादुर महराको राजनीतिक हत्या गरिएको हो नि, अब सिनियर नेता हो त्यहाँको, होइन। जस्तो सुशील कोइरालाकै तपाईँको के भन्दा हत्या भयो संविधान जारी गरे बापत, किन यो संविधानको सेयर त चिनियाहरू पनि होइन, यो संविधानलाई त उहाँहरूले स्वीकार्नु भएको छ होइन। यो संविधान चिनियाहरूले अस्वीकार गरेको कुरा त होइन। भारतीय मूलका केन्याली नागरिक एस घैले ड्राफ्ट गरेको यो संविधान, यो जुन यो 29 अरबको संविधान हो, यो संविधानलाई चिनिया मित्रहरूले अस्वीकार गरेको त होइन नि त, स्वीकार्नुभयो। त्यो संविधान जारी गरे बापत सुशीलजी मारिनु भएको छ होइन। भनिसकेपछि यहाँको तपाईँको के भन्दा अलिकति नेसनलिस्ट लिडरसिपले भूराजनीतिक ब्यालेन्सका निमित्त उत्तरी छिमेकीको अपेक्षा राख्छ, केही गर्न खोज्छ, त्यसपछि ऊ दक्षिण पश्चिमको शिकार हुन्छ र तपाईँको भन्दा जुन छिमेकीसँग उसले अपेक्षा राखेको हुन्छ त्यसपछि ऊ के भन्दा मौन रहन्छ, ऊ अर्को पात्रतर्फ लाग्छ होइन। त्यसले यो कुरा किन भन्दा अब यो कुरा जनस्तरमा बुझ्ने तहले लगिदिनु पर्ने हो, किनभने भोलि मदन भण्डारी कोही बन्न नपरोस्, राजा वीरेन्द्र बन्न नपरोस्, सुशील कोइराला बन्न नपरोस्, कृष्णबहादुर महरा बन्न नपरोस्। यसकारण होला तपाईँको अब चिनिया इन्टेलिजेन्सीसँग जोडिएर भात खाने साथीहरूलाई योभन्दा दुःख लाग्ला, यो चाहिँ के भन्छ दुःख चाहिँ नमान्नु होला, तपाईँहरूको आफ्नो दाल भातको कुरा आफ्नो दाल भातको कुरा छ होला। अब जस्तो इन्डियनको आलोचना गर्दा इन्डियन दाल भात खानेहरूलाई दुःख लाग्ला, जस्तो आरएसएसको आलोचना गर्दा त्यहाँबाट दाल भात खानेहरूलाई दुःख लाग्ला होइन। अब कतिपय जो रोहिङ्गादेखि लिएर विभिन्न मुभमेन्टहरूमा त्यो मुभमेन्टको आलोचना गर्दा अब ती सम्बन्धित उसको दाल भात खानेहरूलाई त्यसलाई चाहिँ के भन्दा चित्त दुख्ला। तपाईँहरूलाई त्यो तपाईँहरूको चित्त दुख्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको दाल भातको कुरो भयो। समग्रतामा हेर्दा नयाँ या पुरानो नेतृत्व तपाईँहरू के भन्दा चिनियाहरूको धेरै भर चाहिँ नपर्नु होला, आफ्नो राष्ट्रिय हितको कोणबाट गर्नुहोस् होइन, भर चाहिँ नपर्नुहोस्। किन भन्दा उनीहरूले अहिलेसम्म, किन यो अहिलेदेखि होइन, बहादुर शाहको समयदेखि आजको दिनसम्म होइन, यो नयाँ चिनको कुरा मात्रै होइन, 1949 एउटा बिचको समय माओ सेतुङ, लिउ साओची, अब मार्शल चेङ्गी होइन, अब करिब त्यो समयको बाहेक होइन, किन माओको समय चाहिँ एउटा त्यो थियो। जस्तो 18 सालमा राजा महेन्द्रमाथि बम प्रहार भइसकेपछि चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी यहाँ आएर थ्रेट नै दिनुभयो होइन। एउटा अपवाद माओ सेतुङको कार्यकाल बाहेक है, हामीले किन इतिहासको समीक्षा सही तहले गर्नुपर्छ है। गर्दाखेरि माओ सेतुङ र लिउ साओचीकालीन समयको त्यो समय बाहेक नेपालले चिनियाबाट धोका पाएको छ होइन, माओ सेतुङबाट नेपालले धोका पाएको चाहिँ छैन। त्यसले यो तङस्यापिङ पछिको जो चिन हो त्यसबाट पनि नेपालले धोका पायो होइन, लगातार होइन। माओकालीन चिन बाहेक त्योभन्दा पूर्वको तपाईँको चाहिँ के भन्दा अब पुराना शासकहरूबाट पनि नेपालले धोका पाएको छ भने माओ सेतुङ पछिका तपाईँको शासकहरूबाट पनि नेपालले चाहिँ धोका पाएको छ। त्यसले गर्दा उनीहरूले के स्थापित गर्न सफल भयो भने चीनसँग सम्बन्ध या नजिक रहनेहरू सुरक्षित हुँदैनन् राजनीतिक रूपमा भन्ने कुरा पछिल्लो विद्या भण्डारीको सदस्यता रोक्ने कार्यसम्म आइपुग्दाखेरि उनीहरू यो स्थापित गर्नका निमित्त सफल भएका छन् होइन। त्यसले अब जनस्तरबाट चिनियाहरूको यो दोहोरो चरित्र, यो बेइमानी चरित्रको हामीले के भन्दाखेरि उजागर गर्नै पर्छ, होइन? अन्यथा जस्तो त्यति मात्रै होइन, जस्तो राजा विरुद्ध पनि त तपाईँको के भन्दा सार्क सम्मेलनमा पर्यवेक्षक राख्दाखेरि उनीहरू केन्द्रित भएका, त्यसमा पनि उनीहरूले बेइमानी गरे, होइन? केही जस्तो अन्तर्राष्ट्रिय रूपमा केही अपेक्षा त तपाईँको के भन्दाखेरि सङ्कटको अवस्थामा त राख्छन् नि त। हरेक शासकहरूले तपाईँको चाहिँ के भन्दा सङ्कटको अवस्थामा त्यो अपेक्षा राख्नु अस्वाभाविक त होइन नि, होइन? गुण लागेको कुरामा त अपेक्षा राख्छ नि त, त्यो त रहेन नि त, होइन? त्यसले यो नयाँले बुझ्नु होला है, होइन? अब तपाईँको यो नयाँ आउनेले पनि के कुरा बुझ्नु होला भने तपाईँहरूले राजनीतिक रूपमा सम्बन्ध राख्दा ब्यालेन्समा राख्नु होला। जस्तो राजनीतिक रूपमा सम्बन्ध राख्दा ब्यालेन्समा राख्न सक्नु भएन भने त्यो मूल्य चाहिँ के भन्दा चाहिँ नि धेरै महँगो पर्छ। कसै कतैप्रति पनि जस्तो शक्ति केन्द्रप्रति तपाईँहरू लहसिने गर्नुभयो भने त्यसले चाहिँ के भन्दाखेरि समाप्त चाहिँ गरिदिन्छ। अब यो परिस्थितिमा यो अहिले जुन यहाँ एकदम ठुलो तपाईँको चाहिँ प्रोपगन्डा यो एउटा सामान्य उसलाई लिएर चाहिँ गरिएको छ, यो प्रोपगन्डा गरे जस्तो होइन। र अब चिनियाहरूले आफ्नो नीति चाहिँ के भन्दा पुनर्विचार उनीहरूलाई गर्ने अवस्थामा पुर्याउनुपर्छ तपाईँ हामीले, होइन? तपाईँ हामीले जनमत सिर्जना गरेर उनीहरूले जुन दोहोरो भूमिका निभाए, होइन, एउटा माओ सेतुङको छोटो कार्यकाल बाहेक अब तिमीहरूको दोहोरो भूमिकाले हुँदैन भन्ने कुरा करेक्सन गर्ने सिचुएसनमा लैजानका निमित्त तपाईँको के भन्दा उनीहरूको प्रशंसा मात्र गरेर हुँदैन, उनीहरूका गलत कुराहरूको, उनीहरूले गरेको बेइमानीका कुराहरूको लाई तपाईँको के भन्दा जनताको बिचमा लैजानुपर्छ, अहिलेको राजनीतिक नेतृत्वको बिचमा लैजानुपर्छ र त्यसले मात्र चिनियाहरूलाई करेक्सन गराउँछ, अन्यथा यिनीहरू करेक्सन हुँदैनन् क्या, अन्यथा यिनीहरू करेक्सन पनि हुँदैनन्। र उनीहरू नेपालमा तपाईँको के भन्दा त्रिपल एजेन्ट बाहेक अन्यत्र उनीहरू तपाईँको चाहिँ के भन्दा ग्राउन्डमा उनीहरू जाँदा पनि जाँदैन, होइन? त्यो नहुँदासम्म तपाईँको के भन्दा यहाँको नेपालको कचल्टिएको जो छ नि त्यो चाहिँ के भन्दा फिल्टर हुँदैन कि। नेपालमा यो फिल्टर नहुनका निमित्त तपाईँको चिनिया पनि एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ कारक तत्त्व हो, होइन? है, त्यो छिमेकको प्रभाव त पर्छ नि। त्यसले यी कुराहरूलाई हामीले के भन्दा उजागर चाहिँ गरिदिन चाहिँ जरुरी छ। यो कुरा बुझ्नु होला। जस्तो यो स्वतन्त्र पार्टीकाले पनि यो कुरा बुझ्दा हुन्छ, सबै अमेरिकन युथ काउन्सिलकै हो। अब यहाँ अमेरिकन युथ काउन्सिलमा नभएको त को छ र, होइन? तपाईँको महेश बस्नेतजी पनि त अमेरिकन युथ काउन्सिलले, जो यो अहिलेको एमाले तपाईँको कङ्ग्रेस उसका पनि कोही त्योभन्दा बाहिर त होइन नि त, सबै वेस्टर्नले चाहिँ के भन्दा तयार गरेका पात्रहरू। अब यिनीहरूको ट्रेडमार्क एउटा कम्युनिस्ट भन्ने, वामपन्थी भन्ने ट्रेडमार्क रह्यो। अब अहिले आएका नयाँहरूको चाहिँ ट्रेडमार्क चाहिँ तपाईँको चाहिँ वामपन्थी नभएको, जस्तो स्वतन्त्र पार्टी र माओवादीमा के फरक हो र? माओवादीको पार्ट टू हो यो, होइन? भनेपछि माओवादी बोक्ने तपाईँको चिनियाहरूलाई अब यो स्वतन्त्र पार्टी बोक्न के गाह्रो छ र, होइन? त्यही दबाबका निमित्त यो भिडियो फालेको छ क्या, यहाँ के किन ऊ भन्दैछन्, त्यसैको निमित्त। जस्तो प्रचण्ड र तपाईँको रवि लामिछाने स्वर्णिम वाग्लेहरूमा के फरक छ? के फरक देख्नुहुन्छ तपाईँहरूले? के फरक त छैन। एउटै शक्ति केन्द्रले विभिन्न पार्टमा ल्याएको हो कि त्यो ट्रेडमार्क मात्रै फरक हो, होइन? त्यसले यो बाहिर तपाईँको प्रोपगन्डा गरेको जस्तो चाहिँ होइन। तर हामी के चाहन्छौँ भने अब इतिहासको समीक्षा चिनियाहरूले गरून्, हामी चाहिँ त्यो चाहन्छौँ। त्यसले चिनियाहरूलाई इतिहासको समीक्षा गराउनका निमित्त उनीहरूको बेइमानीले हामीले लगिदिएनौँ र उनीहरूको बेइमानी अब जस्तो अहिलेसम्म के भन्दा उनीहरूको बेइमानीले हामीले लगिदिएनौँ कि, होइन? त्यसले उनीहरूको एकछत्र भयो यहाँ खेल्नलाई, उनीहरू चाहिँ यो डबल टेबल खेल्नका निमित्त उनीहरू चाहिँ एकछत्र भएका, उनीहरूको बेइमानी नलगिदिएको हुनाले, होइन? तर अब उनीहरूको बेइमानीलाई निर्वस्त्र रूपमा हामीले उजागर गरिदिनु पर्ने भयो, हैन। त्यसले यो बुझ्नु होला, माओ र लिउसाओचीकालीन समयको छोटो समय बाहेक चिनियाहरूले नेपालमा बेइमानी गरेका छन्। चिनियाकोहरूको कारण यहाँको देशभक्त नेतृत्व शिकार बनेको छ र उनीहरूले कहिल्यै पनि त्यसलाई चाहिँ सिरियसली चाहिँ लिएका छैनन्, हैन। कहिले पनि उनीहरूले चाहिँ सिरियसली लिएका छैनन्। यो नयाँ आउनेले पनि यो कुरामा एकदम विचार पुर्याउनु जरुरी छ। यसको अर्थ हामी चिनिया विरोधी भन्ने होइन, छिमेकी राष्ट्र हो। हामीले असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रो के भन्दा विदेश नीति त्यसको जगमा चाहिँ हामी जानुपर्छ। हामी कतैप्रति लहसिनु हुँदैन, तर लहसिने नाममा उनीहरूको बेइमानीलाई हामीले तपाईँको चाहिँ के भन्दा मध्यनजर गरेनौँ भने त्यसले के भन्दा हामीले मात्रै गुमाएका छौँ, उनीहरूले त गुमाएका छैनन्, होइन। जस्तो हामीले त गुमायौँ नि, हामी यो अस्थिरतामा अहिले तपाईँको के भन्दा राजतन्त्र तपाईँको विस्थापित नभएको भए अथवा राजा नमारिएको भए, होइन, त्यो षड्यन्त्रको शिकार नभएको भए आजको अवस्था त आउनु थियो नि त, होइन। त्यो त चिन केन्द्रितै भएर भएको गतिविधि छ भनेपछि उसले त यसमा त कहिले पनि ध्यान दिएन नि यहाँको उसमा, होइन। अब अहस्तक्षेप नीति भनेको छ, अहस्तक्षेप नीति उसको भनेको के भन्दाखेरि बाहिर नदेख्ने भित्र पैसा खुवाएर चाहिँ मान्छे किन्ने भन्दा अहस्तक्षेप नीति भन्ने। अनि एउटालाई पक्राउने, उसलाई कसैले चाहिँ के भन्दा मारिदियो सिद्ध्याइदियो भने छोडिदिने, अर्कोलाई पैसा दिएर किन्ने, यस्तो पनि अहस्तक्षेप नीति हुन्छ, होइन। होइन, अब तपाईँको चाहिँ के भन्दा यो त अहस्तक्षेप नीति त होइन नि त, पैसा दिएर किन्ने नीति हो क्या अहस्तक्षेप भन्ने। यो कुरालाई उजागर चाहिँ अब चाहिँ गरिदिनै पर्छ, अन्यथा यसले के गर्ने भयो भन्दा उनीहरू आफू पनि करेक्सन हुने भएन। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। यो ठुलो कुरा होइन, यो अहिले आएको तपाईँको चाहिँ हो। यो यही नयाँ राजदूत आउँदाखेरि अब जस्तो 62-63 पछि उसले माओवादी पक्ड्यो, अब ऊ यो नयाँमा जान खोजेको छ। नयाँमा जानका निमित्त यो प्रोपागन्डा हो, होइन। अब यो देखिस्, अब यो चिनको खतरा भयो अनि भनिसकेपछि ठ्याक्क चाहिँ तपाईँको के भन्दा उसलाई चाहिँ पक्राउने, नयाँ जो आउँछ त्यसलाई पक्राउने। त्यसले माओवादीले बोक्ने चिनियाहरूलाई अथवा शेरबहादुर आर्जु राणालाई पछिल्लो पटक बोकेका चिनियाहरूलाई गगन थापालाई बोक्न चाहिँ के विश्वप्रकाश बोक्न अथवा रवि लामिछाने बोक्नलाई के गाह्रो कुरो भयो र स्वर्णिम उहाँहरूले बोक्नलाई, तर उहाँहरूले के ख्याल गर्नु होला भने इतिहासदेखिको होइन समीक्षा चाहिँ गर्नु होला, होइन, यहाँनिर। अनि यसका किन भन्दा यिनीहरूलाई करेक्सन गराउनै पर्छ क्या, चिनियाहरूलाई करेक्सन चाहिँ गराउनै पर्छ। त्यो करेक्सन गराउनका निमित्त यिनीहरूको कर्तुत चाहिँ ल्याउनै पर्छ, होइन। अब यिनीहरूलाई चाहिँ के भन्दा हामीले चिन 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 भन्ने होइन, ऊ के भन्दा चाहिँ तपाईँको पैसा उ गर्ने किन्ने होइन। जस महरा शिकार भएपछि वर्षमान पक्राउने, मदन भण्डारी शिकार भएपछि तपाईँको सुजाता कोइराला पक्राउने, होइन। जस्तो राजा शिकार भएपछि गिरिजाप्रसाद कोइराला पक्राउने, होइन। जो सक्यो त्यसपछि अर्को पक्राउने भनिसकेपछि त यहाँ त कोही पनि सुरक्षित रहेन नि त। यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।